यो दृश्य पोखराको हङकङ बजारको हो, जहाँ सयौंको सङ्ख्यामा साना व्यापारीहरूले दुःख सुख गरेर व्यापार चलाएका छन्। हिजो सडकमा डोकोमा होस् या ठेलामा बजारमा व्यापार गर्दा महानगरपालिकाले लखटेपछि उनीहरू व्यवस्थित रूपमा यहाँ व्यापार गर्न थालेका थिए। उनीहरू खुसी नै थिए। व्यापार धेरै थोरै जति भए पनि घर व्यवहार चलाएका थिए र भाडा समयमा नै तिरेका थिए। यति बेला तपाईँहरू देख्न सक्नुहुन्छ, पहिला सडकबाट लखटिएका र अहिले व्यवस्थित रूपमा व्यापार गर्दै आएका सयौँ व्यापारीलाई मार पर्ने हिसाबले अहिले उनीहरूले तिरेको भाडाको रेटभन्दा 4 गुणा बढी भाडाको पर्ने गरी नयाँ ठेक्का आह्वान गरिएको उनीहरूले बताएका छन्। सरकारले यसो गरिरहँदा आफूहरूलाई निकै नै मार पर्ने बताउँदै यति बेला उनीहरू पोखरा महानगरपालिकाको कार्यालयमा नाराबाजी गरिरहेका छन्। साना व्यवसाय गरेका सयौँ व्यापारीलाई आन्दोलनमा आउन सरकारले बाध्य बनाएको छ। उनीहरू भन्छन्, अब ठेकदार मोटाउने र बिचौलियाको रजाई हुने भएपछि आफूहरू बाध्यताले व्यापार छाड्न बाध्य भएका छौँ। उनीहरू यति बेला व्यापार छाडेर पोखरा महानगरपालिका अगाडि हामीले न्याय पाउनुपर्छ भनेर विभिन्न मागसहित आन्दोलनमा उत्रिएका छन्। उनीहरू भन्छन्, सडकबाट आएर यहाँ दुःख सुख व्यापार सुरु गऱ्यौँ र अहिलेसम्म राम्रै थियो, तर अब त्यही सरकारले फेरि हामीहरूलाई सडकमा जान बाध्य बनाएको छ। उनीहरूले यसभन्दा अगाडि पनि पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यलाई ध्यानाकर्षण पत्र बुझाइसकेका छन्। मेयर आचार्यले पनि यहाँबाट केही हुन नसक्ने बताइसकेपछि उनीहरू केन्द्र सरकारलाई सहयोग माग्न पुगेका थिए। केन्द्र सरकारले पनि उनीहरूको माग सम्बोधन गर्छ भन्ने आशाका साथ उनीहरू बसिरहेका थिए, तर उनीहरूलाई कुनै सूचना नआइसकेपछि उनीहरू बाध्य भएर फेरि पोखरा महानगरपालिकाको कार्यालय घेरिरहेका छन् भने संयुक्त रूपमा यति बेला सर्वदलीय बैठक राख्नु पर्यो भनेर आह्वान पनि गरिरहेका छन्।
प्रदेश महामन्त्री भएको हुनाले मलाई केन्द्रबाट पनि एउटा किसिमको सर्कुलर, तपाईँले चाहिँ यो विषय हेर्नुहोस्, लिड गर्नुहोस्, के कस्तो छ। अहिले हामीहरूले चाहिँ हाम्रो काम भनेकै साना व्यवसायीहरू, साना किसानहरू, आम जनताहरू, भुइँ मान्छेहरूको मुद्दामा हामीहरूले चाहिँ काम गर्नुपर्छ, उहाँहरूलाई न्याय दिलाउनमा हामीहरूले काम गर्नुपर्छ, उहाँहरूको सेवामा तल्लीन हुनुपर्छ भन्ने किसिमको एउटा चाहिँ सर्कुलरै आएको हुनाले त्यो जिम्मेवारी मैले लिएर मैले हङकङ बजारको पुरै फाइलहरू स्टडी पनि गरेको छु र उहाँहरूको मागहरू जायज छन्। अहिले साना व्यवसायीहरूलाई यसरी पेलेर कृषि सामग्रीले चाहिँ कुनै बिचौलियालाई पोस्ने उद्देश्यका साथ 300, 400, 500% बढाएर चाहिँ यो टेन्डर आह्वान गर्नु भनेको यो साना व्यवसायीहरूलाई मार्ने उद्देश्य नै हो, यो ठेकदारलाई पोस्ने उद्देश्य नै हो। यसको विरुद्धमा हामी चाहिँ सदैव यो समस्या समाधान नहुँदासम्म हामी चाहिँ हङकङ बजारको साना व्यवसायीहरूको पक्षमा म स्वयं छु, मेरो पार्टी पनि छ।
के भन्नुहुन्छ तपाईँ, यसरी यति धेरै मानिसहरू होइन यहाँ आउनु भएको छ, व्यापारीहरू र आन्दोलन गरिरहनु भएको छ। विगत लगभग 12-13 दिन अगाडिदेखि उहाँहरूको आन्दोलन हामीले पनि निहालिरहेको छौँ। के भन्नुहुन्छ यो विषयमा तपाईँ?
होइन, साथीहरूले सक्दो चाहिँ शालीन र चाहिँ भद्र एउटा चाहिँ विद्रोहको रूपमा हामीहरूले चाहिँ आन्दोलनलाई लिएर जाउँ भनेर उहाँहरूको चाहिँ डे फर्स्टदेखि नै चासो थियो। हामीहरूले पनि ठिक छ, त्यसरी गर्दाखेरि चाहिँ महानगरपालिकाले समन्वय गरिदिन्छ, कृषि सामग्रीमा चाहिँ यो चाहिँ अलिकति गलत भएछ भनेर चाहिँ सच्चिने खालको त्यो एउटा माहौल बन्छ र व्यवसायहरूलाई राहत हुने खालको त्यस्तो कुनै माहौल बन्छ कि भनेर हामीहरूले सुरुदेखि नै उहाँहरूलाई सजेस्ट पनि चाहिँ शान्त भद्र तरिकाले हजुरहरूले चाहिँ आफ्नो आवाजहरू राख्नुहोला, आन्दोलनहरूलाई चाहिँ त्यसरी लिएर जानुहोला भन्ने खालको चाहिँ हामीले पनि कुरा राखेका थियौँ। पछिल्लो समय अहिले चाहिँ घाँटी घाँटीसम्म आइपुगेको अवस्था छ कि केही दिन मात्रै बाँकी छ र चाहिँ त्यो टेन्डर ऊ हुने बित्तिकै चाहिँ व्यवसायीहरू त्यहाँबाट भागाभाग हुने अवस्था छ। त्यो भएको हुनाले चाहिँ अझ प्रशासनलाई सुनाउनको लागि होइन, यो चाहिँ सम्बन्धित निकायसम्म पुर्याउनको लागि हामीहरूले अब चाहिँ आन्दोलनको प्रारूप स्वरूप चाहिँ बदल्नुपर्छ र यो चाहिँ एउटा मध्यम तहको आन्दोलनको चाहिँ यो स्वरूप तपाईँले देख्न सक्नुहुन्छ। एउटा किसिमको सिटी बजाएर साथीहरूले चाहिँ होइन चर्को सिटी बजाएर महानगरपालिकामा आएर झकझगाउनु भएको छ। यो यहाँनिर यति गर्दा पनि चाहिँ यो विषयको सम्बोधन हुँदैन भने यो आन्दोलनको रूप अझ परिवर्तन भएर थप कडा रूपमा जान सक्छ।
तपाईँ यहाँ आइरहँदाखेरि महानगरसित के समन्वय भएको छैन, केही कुरा भएको छैन, के भइरहेछ अहिले?
महानगरको मेयर साहब चाहिँ पोखरा महानगरलाई अलपत्र पारेर पोखरा महानगरको चाहिँ गम्भीर विषयहरू, गम्भीर मुद्दाहरूलाई चाहिँ थाती राखेर उहाँ जापान भ्रमण गर्नुमा व्यस्त हुनुहुन्छ। महानगरपालिकाको मेयर साहबले अहिलेसम्म पोखरामा के काम गर्नुभयो ठ्याक्क तपाईँले भन्न सक्ने वर्ष त बितिसक्यो, ठ्याक्क उहाँले गर्न सकेको काम कुनै पनि छैन। ठिक छ, विकास निर्माणको काममा उहाँको गति सुस्त होला, आम जनताको, साना किसानहरूको, साना मजदुरहरूको, भुइँ मान्छेको विषयलाई उहाँले चाहिँ समन्वय गर्ने हो, त्यो लाइनमा त उहाँ जानु पऱ्यो नि त। कम्तीमा पनि विकास निर्माण र पूर्वाधार निर्माणको विषय फरक छ, तर आम जनताको गुनासो सुन्न सक्ने कान त त्यो कान त हुनु पऱ्यो नि त, त्यो मन त हुनु पऱ्यो नि त मेयर साहबसँग। मेयर साहब भनेको पोखरा महानगरपालिकाको अभिभावक हो। उहाँले अहिलेसम्म यहाँको व्यवसायीहरूसँग बसेर समन्वय गर्ने, उहाँहरूको गुनासो सुन्ने र चाहिँ उहाँहरूलाई विश्वस्त गराउने खालको अहिलेसम्म कुनै पनि कदम चाल्नु भएको छैन।
उहाँहरूको माग सानो माग छ, मेयर साहबले सुनेर हामीहरूसँग बैठक बसेर या चाहिँ सर्वपक्षीय बैठक बोलाएर महानगरले मेयर साहबले चाहिँ समन्वय गरिदिनु पर्यो, यो चाहिँ हामीहरूलाई अन्याय भएको छ भन्ने मात्र उहाँहरूको कुराहरू हो। त्यति सुन्नको लागि पनि मेयर साहब अहिले पनि कार्यालयमा हुनुहुन्न, उहाँ कुनै पार्टी प्यालेसमा हुनुहुन्छ या चाहिँ कुनै चाहिँ तपाईँको चाहिँ कुनै प्राइभेट फर्निचर सेन्टर या चाहिँ कुनैको हेयर सैलुनको चाहिँ उहाँ चाहिँ रिबन काट्नमा व्यस्त हुनुभएको छ। सैलुनको चाहिँ तपाईँको चाहिँ रिबन काट्न, कुनै चाहिँ कफी सपको चाहिँ क्याफेको चाहिँ रिबन काट्नको लागि मेयर बनाएको त होइन नि त। हामीले मेयर बनाउनुको पछाडि हाम्रो पनि त के सपनाहरू छ होला, के अपेक्षाहरू छ होला मेयर साहबलाई लिएर, त्यो अपेक्षा हाम्रो पुरा हुन सकेको छैन। कास्कीका पोखरा महानगरपालिकाका आम जनता पनि चाहिँ अत्यन्तै गम्भीर चिन्तित छन् यो विषयमा र साना व्यवसायीहरू, साना किसानहरू, भुइँ मान्छेहरूको पीडा त तपाईँले देख्नु नै भएको छ यहाँ।
अन्तिममा तपाईँलाई केही भन्नु छ? मैले सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेको?
होइन, मेरो कुरा चाहिँ यति मात्रै छ, भुइँ मान्छेहरूलाई अहिले एकदमै गाह्रो छ, आम नागरिकलाई, तपाईँलाई पनि गाह्रो छ, मलाई पनि गाह्रो छ होइन। यो आफ्टर कोभिड जुन इम्प्याक्ट परेको छ देशको अर्थतन्त्रमा, यो अर्थतन्त्रमा परेको इम्प्याक्ट चाहिँ हामीहरूले भुइँ भुइँसम्म देख्न सक्छौँ होइन। तपाईँले सहकारीमा हेर्नु, सहकारीमा समस्या छ। यहाँ ठुला ठुला व्यवसायीदेखि लिएर साना व्यवसायीहरू आत्महत्या गर्न बाध्य छन्। कोही सिंहदरबारको अगाडि, कोही संसदको अगाडि चाहिँ दिनदहाडै चाहिँ जलेर मर्नको लागि बाध्य छन्। चितवनमा अस्ति भर्खरै काङ्ग्रेसका नेता चाहिँ आत्महत्या गर्न बाध्य भए होइन। पोखरामै चाहिँ तपाईँले सहकारीको चाहिँ तपाईँ चाहिँ म्यानेजर ओनरहरू चाहिँ तपाईँ चाहिँ टाई लगाएर झुन्डिएर मरेका देखाएको छौँ, कैयौँ चाहिँ महेन्द्र पुलबाट हाम फालेर मरेका देखाएको छौँ। यस्तो यो विकराल अवस्था छ, बाहिर नदेखिएला। सबै व्यवसायीहरू, भुइँ मान्छेहरू, आम नागरिकहरू तपाईँ चाहिँ भित्रभित्र चाहिँ फ्रस्ट्रेसनको लेभलमा, भित्रभित्र चाहिँ तपाईँको चाहिँ डिप्रेसनको लेभलमा पुगिसकेको अवस्थामा यो सानो व्यवसायीहरूलाई पेलेर कृषि सामग्रीले 400-500% चाहिँ एउटा भाउ बढाएर ठेक्का लगाइदिनु भनेको त उहाँहरूलाई फेरि सडकमा लिएर आउनु बाध्य बनाउने हो नि। कृषि सामग्रीले उहाँहरूलाई सडकमा लिएर आउँछ, सडकबाट फेरि महानगरपालिकाले एकातिर धपाइदिन्छ प्रहरी लगाएर जोड बल जबरजस्ती गरेर। यसरी हुँदैन, सुन्दर सहर यसरी बन्दैन, एउटा सहर स्मार्ट सहर यसरी बन्दैन। स्मार्ट सहरमा सबैको कुरा सुनिनुपर्छ। एउटा चाहिँ मेयर भएर हामीहरूले चाहिँ उहाँलाई चाहिँ मेयर पदमा जिताइसकेपछि आम जनताको कम्तीमा पनि कुरा सुन्न सक्ने मन र कुरा सुन्न सक्ने धैर्यता उहाँले कायम गर्नुपर्छ। यो भएन भने पोखरा कहिले पनि पोखरा बन्दैन। स्मार्ट सिटी बनाउने कुरा त दूरकै कुरा हो। हामीहरूले चाहिँ महानगरका मेयर साहबबाट यो अपेक्षा गरेका थिएनौँ। महानगरका मेयर साहब सुध्रिनुपर्छ, जनताको कुरा सुन्नुपर्छ। यति नै मेरो कुरा चाहिँ। हस्, thank you.
नमस्ते, मेरो नाम दिलीप कुमार सुनार, म पोखरा हङकङ बजार व्यवस्थापन समितिको संस्थापक अध्यक्ष।
तपाईँहरूको यो आन्दोलन, अहिले यो भइरहेको आन्दोलन विगत 12-13 दिन अगाडिदेखि तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, यो आन्दोलन चाहिँ के का लागि?
हजुर, यो हाम्रो चाहिँ जुन एउटा माग के छ भन्दाखेरिमा यो ठेकेदारी प्रथा र यो बिचौलिया प्रथा जुन चाहिँ यो राज्यले गरिरहेछ नि, यसको अन्त्य होस् भन्ने नै हाम्रो मुख्य माग हो। र अर्को कुरो के हो भन्दाखेरिमा हामी विशेष गरेर अरूमा ठेकेदारी प्रथा लगाउनु नलाउनु त्योसँग हामीलाई सरकारको विषय भएन, तर पोखरा हङकङ बजार भनेको विशुद्ध हिजो यही चाहिँ राज्यको चाहिँ स्थानीय चाहिँ के अरे निकाय हाम्रो चाहिँ के अरे पोखरा महानगरपालिकाले नै त्यहाँ स्थानान्तरण गरेको हुनाले हाम्रो कुरो के हो भने पोखरा त्यो हङकङ बजारलाई त्यसकारण चाहिँ नि यो चाहिँ के अरे ठेकेदारहरूको घुसपैठ नहोस् र त्यहाँ चाहिँ ठेकेदारहरूले कुनै पनि प्रकारको त्यहाँ चाहिँ अब चाहिँ के अरे त्यसमा त्यो बजारभित्र छिर्ने प्रयास चाहिँ नगरून् भन्ने हाम्रो मुख्य उद्देश्य हो।
के हुन्छ तपाईँहरू आन्दोलन गरिरहेको भएको छ, राज्य कानमा तेल हालेर केही कुराहरू बाहिर आइरहेको छैन राज्यको, यो विषयमा तपाईँ के भन्नुहुन्छ अहिले?
अब हामीले बाहिरी रूपमा सुनेको अनुसारले चाहिँ नि अब यहाँ हाम्रो चाहिँ पोखरा महानगरपालिकाको मेयरज्यूले पनि त्यहाँ चाहिँ अब चाहिँ पत्रहरू पठाउने र समन्वय गर्ने काम गर्नुभएको छ भन्ने सुनियो होइन। र त्यसकारण यो अब हाम्रो चाहिँ नि 20 गते 21 गते ओपन हुने हो, 21 गते खुल्ने थियो, तर अहिलेसम्म चाहिँ त्यसको चाहिँ नि त्यो आएको छैन, नाम उच्चारण भएको छैन र अहिले स्थगित हो कि भन्ने हामीलाई त्यो मात्र एउटा चाहिँ ऊ मात्रै छ होइन। तर के हो भन्दाखेरिमा भएको हो कि होइन, स्थगित भएर हाम्रो मागलाई सम्बोधन हुन्छ कि हुन्न भन्ने विषयमा हामी अनभिज्ञ छौँ। त्यसकारण जबसम्म हामी अनभिज्ञ रहन्छौँ, जबसम्म हामीलाई वास्तविक कुरो आउँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।